दर्ता गराउनु भयो, उम्मेदवारी दर्ता गराउनु भयो, यहाँलाई हार्दिक बधाई भन्न चाहन्छौँ हामी। खास गरी कस्तो महसुस गर्नुभएको छ उम्मेदवारी दिँदै गर्दा?
धन्यवाद पत्रकारज्यू। मैले उम्मेदवारी दिँदा म नेपाली काङ्ग्रेस दुल्लु नगरपालिका 13बाट मेरो उम्मेदवारी रहेको छ र मालिकाको समग्र विकासको निमित्त मेरो उम्मेदवारी छ र यहाँको खाने पानी, रोड, बत्ती समग्रको विकास गर्न सक्ने मैले प्रतिबद्धता जाहेर गरेको छु र स्वास्थ्य, शिक्षा सबै कुराहरू यो ओझेलमा परिरहेका छन्। 2054देखि नेपाल कम्युनिस्ट पार्टी एमाले वडा चलाइरहेको अवस्था हो र हामीले 2074मा पनि चुनाव हारेका थियौँ र 2079मा पनि हारिरहेका थियौँ र हाम्रो वडामा जनप्रतिनिधि विहीन भएकोले यो वडामा भएका आएका विकासहरू पनि ओझेलमा परेका छन्। सङ्घबाट हालेको बजेट, प्रदेशबाट हालेको बजेटको पनि पुरा काम भएको छैन र रकम फ्रिज हुने लगभग 1 करोड रुपियाँ हाम्रो फ्रिज भइरहेको छ र हामी ओझेलमा परिरहेका छौँ। यो पूर्ण विकास गर्नको निमित्त सहजै तरिकामा यो काम सजिलै काम गर्न सक्ने भएको हुनाले मेरो उम्मेदवारी रहेको छ। मत चेन्ज हुन्छ। एउटा यो म नेपाली काङ्ग्रेसको राजनीतिमा वडा कार्य समितिको सचिवदेखि लिएर नगरको कोषाध्यक्ष भएर मैले यो मालिका, समग्र मालिकाको लागि बोलिरहेको छु, आवाज उठाइरहेको छु र यहाँ भएका गतिविधिहरूको लागि मैले नराम्रा गतिविधिहरूलाई रोकेको छु र यहाँ सबै युवा साथीहरूले सबैले तपाईँ उम्मेदवारी दिनुपर्छ, तपाईँको ठिक छ, यहाँको माहौल भोट अन्तर हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु र म केही यो मालिकाको विषयमा केही कुरा गर्न सक्छु।
सर नमस्कार। डाक्टर बाबु कति बजी
ल, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरू मनोनयन दर्ताको लागि आइरहनु भएको छ। दर्शक महानुभावहरू, आज खास गरेर आउँदै गरेको 16 गते हुन गइरहेको उपनिर्वाचन अन्तर्गत देशका करिब 44वटा स्थानहरूमा उम्मेदवारी दर्ता चलिरहेको छ। 44वटा पदको लागि उम्मेदवारी हुँदैछ। दैलेखमा पनि विशेष गरी दुईवटा स्थानमा उपनिर्वाचन हुँदैछ। महाबु गाउँपालिका दैलेखमा अध्यक्ष पदको लागि, त्यसै गरेर दुल्लु नगरपालिका वडा नम्बर 13 मा वडा अध्यक्ष पदको लागि उपनिर्वाचन हुँदैछ र उम्मेदवारी दर्ता गर्ने क्रम चलिरहेको छ। यसै क्रममा तपाईँहरूले देख्न सक्नुहुन्छ नेकपा माओवादी केन्द्रको उम्मेदवार मनोनयन कार्यक्रम यति बेला सुरु हुन गइरहेको छ। नेकपा माओवादी केन्द्रको पार्टीबाट दुल्लु नगरपालिका वडा नम्बर 13 मा ढकेन्द्र बहादुर साईलाई उम्मेदवार बनाएको छ र उहाँहरू मनोनयन दर्ताको क्रममा हुनुहुन्छ, भित्र प्रवेश गर्दै हुनुहुन्छ, निर्वाचन अधिकृतको कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। मैले छोटो प्रतिक्रिया लिन गइरहेको छु। खास गरेर नेकपा माओवादी केन्द्र को उम्मेदवार किन र केका लागि मैदानमा हुनुहुन्छ? खास गरेर उहाँ यो वडाबाट निर्वाचित भइसकेपछि, विजय हासिल गरिसकेपछि यो वडामा के कस्ता परिवर्तनहरू हुन्छन् अथवा के कस्ता एजेन्डाहरू लिएर नेकपा माओवादी केन्द्र दुल्लु नगरपालिका वडा नम्बर 13 मा प्रतिनिधित्व गर्दैछ? संक्षिप्तमा कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ उम्मेदवार ढकेन्द्र बहादुर साई। यता अगाडि आइदिनु होला। हुन्छ, त्यहीँनिर त्यतिकै बस्दिनु होला। खास तपाईँको उम्मेदवारी किन र केका लागि?
मेरो उम्मेदवारी यो लोकतन्त्र प्राप्तपछि यस वार्डमा जति जनप्रतिनिधिहरू जानुभयो उहाँहरूले यस वार्डका जनताको समस्यासँग जुझ्न सक्नु भएन र यहाँका विविध समस्यासँग जुझ्न सक्नु भएन र यहाँका जनताहरूको भावनालाई यो नगरपालिकाको नेतृत्व या राष्ट्रिय नेतृत्वले यहाँका जनताहरूको भावनालाई सिमेट्न सकेन र मैले त्यो यहाँको जनताहरूको भावनालाई मुखरित गर्दै यहाँको नेतृत्व, यहाँको सत्ता पक्षलाई मैले यहाँका जनताको समस्या यो भनेर म बुझाउन सक्छु भन्ने उद्देश्यले मैले आफ्नो उम्मेदवारी पार्टीले मलाई उम्मेदवार बनाएको छ। र यहाँ अहिलेसम्म यो दैलेख जिल्ला होइन, यो हुम्ला जुम्ला पनि बत्ती पुगिरहेको बेला यो वडामा अहिलेसम्म बत्तीको व्यवस्था पनि हुन सकेका छैन, एउटा मोटर बाटो पनि व्यवस्था हुन सकेका छैन र विद्यालयहरू पनि व्यवस्थित हुन सकेका छैनन्। त्यसैले यहाँका जनताहरूको आवाज जब यहाँका सत्ता पक्षले सुनेनन्, त्यो आवाज सुनाउनुको लागि र जनताको साथ लिनुको लागि मैले मेरो उम्मेदवार दिएको छु। र मैले लामो समयदेखि
जनताको मत बदलिन्छ होला कि नहोला, अथवा तपाईँहरूले कतिको बुझाउन सक्नुहुन्छ, कस्तो तयारी गरिरहनु भएको छ यति बेला?
हाम्रो नीति र कार्यक्रमलाई जनताले सहज बुझिरहेका छन् र यहाँका जनताहरूलाई यहाँका सत्तासीन पार्टीहरूले मोडेर अथवा उहाँहरूलाई भ्रम बनाएर जुन आजसम्म सत्ता सञ्चालन गर्दै आइरहेका छन् र अहिले निश्चित रूपमा नि यो वार्डका जनताहरूले आफ्नो समस्यालाई समाधान कसले गर्न सक्छ भन्ने चिन्नु भएको छ र यो वार्डको समस्या समाधान हाम्रो पार्टी नेकपा माओवादीको उम्मेदवार म ढकेन्द्र बहादुर साईले जुझेर समस्या समाधान गर्न सक्छ भन्ने सबैले विश्वास लिनुभएको हुनाले सबै ठाउँबाट मेरो उम्मेदवारी दिनुपर्छ भन्ने एउटा आवाज आएको हुनाले मेरो उम्मेदवारी गएको छ। र मैले लामो समयदेखि यस वार्डको अथवा यो हिजो तत्कालीन गाविस हुने बेला पनि मैले यहाँका जनताको आवश्यकताको लागि मैले धेरै सङ्घर्षहरू गर्दै आएको छु। जस्तै ज्वालामालिका गाउँपालिका बनाउने बेला हामीले ठुलो सङ्घर्ष गऱ्यौँ, ठुलो आन्दोलन गऱ्यौँ। हामी यहाँका जनताले हार्न पुगे र जब हामीले हारिसक्यौँ, यहाँका जनताले हारेपछि यहाँ यो क्षेत्रका जनताहरूको आवाज अहिले पनि यहाँका सत्ता पक्षहरूले जुन सुन्ने बानी बसालेका छैनन्, त्यसलाई यो क्षेत्रको एजेउले यो क्षेत्रको ज्वालामालिका हिजो जो आन्दोलनरत जनताहरूको आवाज म मुखरित गर्न सक्छु र यहाँका समस्याप्रति म जुझ्न सक्छु भनेर नै मैले मेरो उम्मेदवार दिएको छु र सबै जनताहरूबाट मलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने मैले एकदम दृढ साथ मैले उम्मेदवार दिँदैछु र निश्चित रूपमा पनि म 16 गते मलाई यहाँका जनताहरूले विजय गराउनेछन् भन्ने विश्वास लिएको छु मैले।
हुन्छ, तपाईँलाई हामी अग्रिम रूपमा शुभकामना पनि दिन चाहन्छौँ।
ल जानुहोस् हजुर पनि। हो ल ठिक छ, ल च्याट्टै हेरौँ त।
अरू तिनजना मात्रै, अरू जानु पाइन्न, तिनजना मात्रै। राजु बुढा खै?
हुन्छ, यहाँले दुल्लु नगरपालिका वडा नम्बर 13 को जुन उपनिर्वाचन हुँदैछ त्यसमा नेकपा एमालेको तर्फबाट आफ्नो उम्मेदवारी दिनुभएको छ वडा अध्यक्ष पदको लागि, कस्तो महसुस गर्नुभएको छ? हुन्छ, मैले तपाईँलाई प्रश्न सोधेँ।
मलाई ए ठिक छ, हामीलाई अब त्यति खुसी त छैन।
हजुर, कस्तो महसुस गर्नुभएको छ?
हाम्रो को दीर्घ जो बित्नुभयो उहाँको लागि उपनिर्वाचन भयो।
हजुर,
अब बित्दाखेरि हामीले अब त्यति गरेर केही सकिन्न, त्यही पनि त अब चुनाव सरकारी प्रक्रिया अनुसार हामीले अगाडि जानुपर्छ र चुनावमा मैले उम्मेदवार दिएको छु। अब अहिलेको लागि खुसी ठिकै छ, मलाई खुसी छ। तर दीर्घ शाहीको लागि अलिकति हामीलाई चिन्ताको विषय पनि हो, दुःखको।
खास गरेर लालबहादुर शाहीलाई दुल्लु नगरपालिका 13 को आम मतदाताहरूले मत किन दिने, के का लागि दिने?
अब जति सकिन्छ सक्दो प्रयास गरेर यो ठाउँको लागि सेवा सुविधाको लागि मैले गर्ने क्षमता अनुसार यहाँको केही समस्यासँग जुझ्ने एक तरिका, जुझ्ने एक मौका पाएको छु। त्यसको लागि पनि केही जनताहरू आकर्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको आन्तरिक समस्या थियो नि अलिकति, पूर्व वडा अध्यक्षको जुन तर्फबाट पनि बागी उम्मेदवारी दिने अथवा तपाईँलाई असहयोग गर्ने, पार्टीले तपाईँलाई टिकट अर्काको, यस्तो लाग्छ कि तपाईँले अर्काको टिकट लिएको हो भन्ने पनि भरम थियो अलिकति। अब त्यो त अहिले मेटिएर गएको छ। अब यसबारे के भन्नुहुन्छ, कसरी जानुहुन्छ अगाडि प्रचार प्रसारमा, चुनाव प्रचार प्रसारको क्रम अगाडि कसरी बढाउनुहुन्छ?
यसबारेमा हामी घरकै बाजे नाति हौँ। हामीलाई एउटा छोटो अलिकति समझदारी हामीसँग भएन र अलिकति त्यो त्यस्तो सिर्जना भयो। अहिले हाम्रा पार्टीका सम्पूर्ण उच्च कार्यकर्ताहरू, उच्च प्रदेश कमिटी, केन्द्रीय कमिटी, जिल्ला कमिटी, नगर कमिटीले, वडा कमिटी सबै बसेर हाम्रो राम्रो तरिकासँग समाधान भएको छ। यसमा कुनै त्रुटि छैन।
अब यसभन्दा पछाडि मिलेरै प्रचार प्रसार जाने र आफ्नो जित सुनिश्चित गर्ने कुरामा अगाडि बढ्नुहुन्छ।
एकदम मिलेर हो हजुर, मिलेर जाने हाम्रो।
हुन्छ, तपाईँलाई हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
ल हुन्छ।